नमस्कार। बैशाख 1 गते वैशाखी संक्रान्तिको दिन यो तीन कामहरू गर्नुहोस् जसले तपाईको वर्षभरि सुख शान्ति समृद्धि प्राप्त हुनेछ, भगवानको कृपा मिल्नेछ, हरेक ठाउँमा तपाईलाई सहजताको बाटो खुल्नेछ, तपाईको भाग्योदय हुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, बैशाख 1 गते वैशाखी संक्रान्तिको दिन के कर्म गर्ने जुन कर्मले तपाई हाम्रो राम्रो हुन्छ, परिवारको राम्रो हुन्छ, घरमा सुख शान्ति समृद्धि आउँछ, यो विषयमा चर्चा गर्न उपस्थित भएको छु। म एकलव्य आचार्य। बैशाख 1 गते अत्यन्तै विशेष रहने गर्दछ। सबैभन्दा पहिला त यहाँहरू सम्पूर्णलाई नववर्ष 2082 सालको हार्दिक मंगलमय शुभकामना। म र मेरो परिवारको तर्फबाट यहाँहरू सबैको ओठमा हाँसो देख्न पाइयोस्, तपाईको वर्ष हर्षोल्लासको साथ बितोस्, पुनः पुनः प्रार्थना र शुभकामना छ। अब हामीहरू बैशाख 1 गते के कर्म गर्ने त जसले तपाई हाम्रो घर परिवारमा सुख शान्ति समृद्धि ल्याउँछ र वर्षभरि नै एउटा आनन्दको साथ वर्ष बित्दछ, हाम्रो भाग्योदय हुन्छ, हामीलाई भगवानको कृपा मिल्छ। हामीहरूले जहिले पनि काम गर्दाखेरि केवल अहिले क्षणिक रूपमा लाभ हुने मात्रै काम गरेर त्यसले कुनै फाइदा हुँदैन। हामीले त्यस्तो काम गर्नु पर्यो जसले अहिले पनि लाभ होस्, अहिले पनि सुख शान्ति समृद्धि मिलोस् र यहाँबाट यो धराधामलाई छोडेपछि मृत्युपछि पनि हामीलाई सुख प्राप्ति होस्, त्यो किसिमको काम गर्नुपर्दछ। त बैशाख 1 गते हुन त कुनै पनि संक्रान्तिमा यस्ता कर्महरू गर्नु विशेष मानिन्छ। त्यसमा पनि वैशाखी संक्रान्ति, माघे संक्रान्ति हैन, त्यस्तै गरेर अन्य संक्रान्तिहरूको विशेष महत्त्व रहने गर्दछ। त बैशाख 1 गते संक्रान्तिको दिन गर्नै पर्ने तीनवटा काम भनेको स्नान, दान र पूजा, तीनवटा काम छन्। अब सबभन्दा पहिलो नम्बरमा मैले क्रमिक रूपमा तपाईहरुलाई सम्झाउँछु। बैशाख 1 गते वैशाखी संक्रान्तिको दिन यहाँहरूले के गर्नु पर्यो त भन्दाखेरि सबैभन्दा पहिलो कुरा त यस दिनमा बिहानै सधैँ उठ्ने समयभन्दा पहिल्यै बिहान 3-4 बजे ब्रह्म मुहुर्तको समयमा उठेर मिल्छ भने गंगा नदी, तलाउ, खोला किनारा आफ्नो घर नजिक जहाँ छ त्यहाँ गएर त्यसलाई तीर्थ सम्झिएर तीर्थ स्नान गर्नुहोला। संक्रान्तिको दिन, वैशाखी संक्रान्तिको दिन यसरी तीर्थमा गएर स्नान गर्नाले अन्य बेला गरेको स्नानभन्दा करोडौं गुणा बढी फल प्राप्त हुन्छ भनेर बताएको छ। सम्भव हुन्छ भने तीर्थमा जानु वैशाखी संक्रान्तिको दिन अति राम्रो। सम्भव भएन भने आफ्नै घरमा तीर्थको जल त हरेक व्यक्तिको घरमा छ, हामीहरू सबैको घरमा छ, त तीर्थको जल मिसाएर घरमै तीर्थहरूको स्मरण गरेर गण्डकी, काली, काली गण्डकी, बागमती, सेती, भेरी, राप्ती, नारायणीदेखि लिएर गंगा, यमुना, सरस्वती सम्पूर्ण नदीहरूको आह्वान गर्दै सम्झँदै हर हर गंगे हर हर काशी गर्दै स्नान गर्नुहोला तीर्थको जल मिसाएर, सकेसम्म तीर्थमै गएर। तीर्थमा जान सकिएन भने पनि घरमै स्नान गर्नु। त सबभन्दा पहिलो कुरा स्नान गर्नु। अब नयाँ वर्षको दिन हो, पहिलो दिनले बिहानीले दिनको संकेत गर्छ भने जस्तो यस दिनमा गरेका कामले तपाईको वर्षभरिलाई यसले फल प्रदान गर्दछ। त्यसैले स्नान अवश्यमेव गर्नु। स्नान केवल शारीरिक शुद्धिका लागि मात्रै गरिँदैन, हामीहरूले स्नान मानसिक शुद्धिका निमित्त पनि गरिन्छ। स्नान तपाई हामीहरूबाट भएका जान अन्जानमा भएका विभिन्न किसिमका पाप कर्महरूको नाशका निमित्त पनि गरिन्छ। स्नान त्यो मात्र होइन, स्नान गर्नाले हाम्रो शरीरमा ऊर्जा प्राप्ति हुन्छ, हाम्रो शरीरभित्र भएको नकारात्मक ऊर्जाहरू नाश भएर जान्छ र सकारात्मक ऊर्जाको वृद्धि हुन्छ। त्यसका लागि पनि स्नान गरिन्छ। त सबभन्दा पहिला स्नान गर्नु। अब यस दिनमा पनि स्नान गर्नु भएन भने तपाई मान्छे नै होइन। वैशाखी संक्रान्तिको दिनमा पनि स्नान गरेन भने, नयाँ वर्षको पहिलो दिनमा पनि स्नान गरेन त्यो मान्छे नै होइन। त्यो चाहिँ तपाईहरू रिसाए पनि मैले भने। त्यसैले सबभन्दा पहिलो नम्बरमा स्नान गर्नु। स्नान गरिसके पछाडि तपाईहरूले सफा शुद्ध वस्त्रहरू लगाउनुहोस् र आजको दिनमा अब घरमा सधैँ पूजा गर्ने व्यक्तिहरूले त विशेष रूपमा पूजा गर्नुहुन्छ नै, त कहिल्यै पूजा नगर्ने व्यक्तिले पनि कमसेकम यस दिनमा घरमा एउटा दियो बालिदिनु होला। घरको मुख्य द्वारको दुईपट्टि दायाँ बायाँ दुईपट्टि नै कलश सिँगारेर कलशमा जल भरेर फुलहरू सके आँप पिपल डुम्री पाकरीका पातहरू पञ्चपल्लवहरू राखेर नभए दुबो बेलपत्र फुलहरू मात्रै राखेर भए पनि मुख्य द्वारको दुईपट्टि चाहिँ दुईवटा कलश राखिदिनु होला। घरमा एउटा दियो बालिदिनु होला। घरमा भएका भगवानका मूर्तिहरू छन् भने दुध दही घिउ मह चिनीहरूले स्नान गराएर विशेष रूपमा पूजा गर्नु। फोटाहरू छन् भने सफा गरेर भगवानलाई टीका लगाइदिने, पञ्चामृत चढाउने, भगवानको पूजा अवश्यमेव गर्नुहोला। अरू दिन नगर्ने व्यक्तिहरूले पनि यस दिनमा गर्नुहोला। यस दिनमा पनि तपाईँले गर्नु भएन भने तपाईँले आफूलाई आफै म एउटा धार्मिक व्यक्ति हो भन्न सुहाउँदैन। आफ्नो तथा परिवारको सुख शान्ति समृद्धिका निमित्त, नयाँ वर्षलाई राम्रो बनाउनका निमित्त हामीहरूले स्नान गरिसकेपछि पूजा गर्नुपर्दछ। सबैभन्दा पहिला सूर्यलाई अर्घ दिने, पितृहरूलाई चाहिँ गएर चाहिँ तर्पण दिने, कुल देवताको नाममा चाहिँ ध्वजाहरू बाँधिदिने, कुल देवताको पूजा गर्ने, आफ्ना गुरु गोविन्द इष्टदेवहरू सबैको सम्झना गर्ने। सधैँ गर्ने व्यक्तिले त गर्नुहुन्छ, तर नगर्ने व्यक्तिले पनि यस दिनमा गर्न र गर्ने व्यक्तिले पनि विशेष गरेर आजको दिनमा घरमा एउटा सके अखण्ड ज्योति, नसके एउटा बत्ती पूजा कोठामा बालिदिने र घरको मुख्य द्वारको दुईपट्टि दुईवटा कलश अवश्यमेव राखिदिनु। अब भाडामा बस्ने व्यक्तिहरूले के गर्ने भन्नुहुन्छ भने तपाईँले अब कोठा बाहिर राख्न समस्या होला हैन, त घरभित्रै पनि तपाईँले भाडामा बस्ने व्यक्तिहरूले पनि, विदेशमा भएका व्यक्तिहरूले पनि मिल्छ भने एउटा दियो बालिदिनु होला र दियोको दुईपट्टि हैन त्यहाँ भगवानको फोटा राख्नु भएको छ होला, मूर्ति राख्नु छ, त भगवानको दुईपट्टि दुईवटा कलश राखिदिनु होला। यसले अत्यन्तै राम्रो हुन्छ, घरमा सुख शान्ति समृद्धिको चाहिँ विकास हुन्छ। र तपाईहरूले पूजा गर्ने स्थिति घरमा गरिसके पछाडि आफ्नो घर नजिकै भएका देवालयहरू, शिवालयहरू, भगवान विष्णुका मन्दिरहरू, देवीका मन्दिरहरू, कुनै पनि भगवानका मन्दिरहरू, विभिन्न किसिमका मठ मन्दिर गएर भगवानको दर्शन गर्नुहोला। र भगवानको मन्दिर जाँदाखेरि तपाईँले आफैले फुल प्रसादीहरू लिएर जानुहोला। कमसेकम अरू दिन यत्तिकै गइन्छ मन्दिर भने पनि आजको दिन रित्तो हात नजानुहोला। भगवानलाई केही न केही अर्पण गर्न अवश्यमेव जानुहोला। तपाईँले एक हातले अर्पण गर्नुहुन्छ, भगवानले तपाईँलाई हजार हातले दिनुहुन्छ। सहस्र शिरेखा पुरुष सहस्र, यहाँनिर हजार हात भगवानका छन् भनेर शास्त्रले व्याख्या गरेको छ, वेदले व्याख्या गरेको छ। त हजुरले एउटा हातले दिएको 1 रुपियाँ 1000 रुपियाँ भएर आउँछ भन्ने यो व्याख्या हो। एउटा फुल चढाउँदा तपाईँलाई हजारवटा फुलको वर्षा गराइदिनुहुन्छ भगवानले। त आजको दिन रित्तो हात मन्दिर नजानु, केही न केही, केही न केही अवश्यमेव तपाईँले भगवानको मन्दिरमा ल्याएर अर्पण गरिदिनु। शिवालय मन्दिरमा जाँदै हुनुहुन्छ भने भगवान शिवजीलाई पञ्चामृतले स्नान गराउनुहोस्, अभिषेक गर्नुहोस्। केही भएन भने मात्र जलले मात्रै अभिषेक गर्नुहोस्, केही दुबो बेलपत्रहरू अर्पण गरिदिनुहोस्। भगवान विष्णुका मन्दिरमा जाँदै हुनुहुन्छ भने तिल अर्पण गरिदिनुहोस् भगवानलाई, जौ अर्पण गरिदिनुहोस्, अत्यन्तै राम्रो हुन्छ। त्यसै देवीका मन्दिर जाँदै हुनुहुन्छ राता फुलहरू, श्रृङ्गार सामग्री, केही वस्त्रहरू, राता चुनरीहरू लगेर अर्पण गरिदिनुहोस्। गणेशको मन्दिर जाँदै हुनुहुन्छ भने दुबो, अलिकति लड्डुहरू, मोदकहरू ल्याएर भगवान गणेशलाई रातो कपडा, रातो अबिर, सिन्दुरहरू ल्याएर अर्पण गरिदिनुहोस्। हनुमानको दर्शन गर्दै जानुहुन्छ भने सिन्दुर, चमेलीको तेल लगेर अर्पण गरिदिनुहोस्, फुलहरू ल्याएर अर्पण गरिदिनुहोस्। सूर्यको दर्शन गर्दै हुनुहुन्छ भने राता फुलहरू लगेर अर्पण गर्नुहोस्, विशेष रूपमा रातो चिजहरू लगेर चढाइदिनुहोस्, हैन। त्यस्तै गरेर सबै भगवानको, कृष्णको, रामको, जसको मन्दिरमा जाँदै हुनुहुन्छ केही नसके पनि एउटा फुल मात्रै भए पनि भगवानको मन्दिरमा ल्याएर चढाइदिनु र भगवानसँग प्रार्थना गर्नु, हे भगवान म हजुरको शरणमा आएको छु, शरणमा आएको व्यक्तिलाई स्वीकार गर्नुहोस् र मेरो यो वर्षलाई तपाईँले शुभ बनाइदिनुहोस् भगवान, सबै जिम्मा हजुरको भनेर भगवानसँग प्रार्थना गर्नुहोस्। यो पूजाले तपाईँको वर्ष राम्रो हुनेछ। र तेस्रो नम्बरमा रहेको छ दान। संक्रान्तिको दिनमा गरेको दान अरू समयको भन्दा लाखौं गुणा बढी फल प्राप्ति हुन्छ भनिन्छ। संक्रान्तिको दिनमा पूजा गर्न, दान गर्न कसैलाई सोधिरहनु पर्दैन, कसैलाई दिन हेराइरहनु पर्दैन। संक्रान्तिको दिनमा तीर्थमा गएको बेलामा दान गर्नलाई कसैलाई सोध्नु पर्दैन, मन्दिरमा गएको बेलामा दान गर्नलाई केही पात्र हेराइरहनु पर्दैन। अझ त्यसमाथि वैशाखी संक्रान्ति अत्यन्तै ठुलो महत्त्व बोकेको यो संक्रान्ति, यस दिनमा तपाईँले आफूले जति सकिन्छ त्यति दान गर्नुहोला। घरमा सकिन्छ भने सबैभन्दा पहिलो प्राथमिकता हाम्रो संस्कार छ, हामीले ज्वाइँ चेला भान्जा भान्जीलाई देवताको रूपमा, भगवानको रूपमा मान्छौँ त उहाँहरूलाई बोलाएर घरमा भोजन गराउने, आफू सक्छु दान दक्षिणा गर्ने।
त्यस्तै गरेर गुरुजनहरूलाई, सन्तजनहरूलाई घरमा निमन्त्रणा गरेर उहाँहरूलाई आफू सक्दो दान दक्षिणा गर्ने, आजको दिनमा अन्नदान गर्ने, वस्त्रदान गर्ने, आफ्ना पितृहरूको नाममा सिधादान गर्ने, आफ्ना पितृहरूको नाममा वस्त्रदान गर्ने, आफ्नो चाहिँ भगवानहरूको प्रसन्नताका निमित्त, नवग्रह शान्तिका निमित्त तपाईले आफू सक्दो जे सकिन्छ त्यो दान गर्ने। दान भन्ने कुरा आफूले जे सकिन्छ त्यो दान गर्ने हो, तर आफ्नो क्षमता भएर पनि निकृष्ट एउटा सामान्य व्यक्तिले पनि छिछि भन्ने खालको दान गर्नुभयो भने त्यसको फल मिल्दैन। हामीले आफ्नो क्षमता अनुसारको दान गर्ने हो। छ भने 100 रुपियाँ गर्ने हो, नभएका मान्छेले 10 रुपियाँ गर्ने हो। तर भएको मान्छेले पनि त्यही नभएको मान्छेले जस्तो 1 रुपियाँ दान गर्ने होइन। यो भन्दै गर्दाखेरि दानको लोभ गरेको होइन, मलाई चाहिए पनि छैन, तपाईले मलाई दिने पनि होइन, तर दान गर्दाखेरि मेरो कति आम्दानी छ त, मैले के गर्न सक्छु त, मेरो स्थिति के हो त, त्यसरी दान गर्नु भनेको छ। हुन त हाम्रो शास्त्रले आफूले कमाएको दशांश 10% सेवा कार्यमा, दान कार्यमा लगाउनु पर्दछ, तब मात्र तिम्रो कमाई सार्थक हुन्छ, तब मात्र तिम्रो आम्दानी त्यो शुद्ध आम्दानी हो, होइन भने त्यो अशुद्ध हो भनेर पनि बताएको छ। त अवश्यमेव वैशाख 1 गते वैशाख संक्रान्तिको दिन तपाईले स्नान, दान र पूजा यो तीन काम अवश्यमेव गर्नुहोला। तपाईको वर्ष शुभ हुनेछ। शुभताको हार्दिक मंगलमय शुभकामना। समादरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यदि हजुरहरू आफ्नो घरमा भागवत सप्ताह लगाउन खोजिरहनु भएको छ, पितृ उद्धारको निमित्त, समाज कल्याणको निमित्त, कुनै पनि कामहरू गर्नको निमित्त आफ्नो घर ठाउँ गाउँ समाजमा तपाईँको श्रीमद् भागवत महापुराणको सप्ताहहरू अथवा कुनै पनि अन्य पुराणहरू लगाउन चाहनुहुन्छ भने तपाईँको इच्छा भयो भने तपाईँले हामीलाई सम्झन पनि सक्नुहुनेछ। त्यसको लागि तपाईँले हामीलाई एकलव्य आचार्य मेरो आइडी रहेको छ, त्यहाँ गएर जोडिन पनि सक्नुहुनेछ भने काठमाडौँमा भेटेर तपाईँहरूले केही कुराहरू गर्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।